कुनै समयमा तिथि, घडा, घडी, बार, पला, विकला, ऋतु, महिना, बार, नक्षत्र, योग, लग्न, कर्ण, राशि, नक्षत्र, पृथ्वी, जल, तेज, वायु, आकाश, जलचर, थलचर, नभयचर, उभयचर सारा भगवानले सृष्टि गरिसकेपछि एउटा बढी महिना निस्कियो। एउटा महिना बढी आयो, त्यसलाई भने मलमास, अधिक मास। हे प्रभु, सबैका स्वामी छन्, मेरा कोही स्वामी छैन, सबैका मालिक छन्, मेरा कोही मालिक छैनन्। हे मनुष्य, तिमी मलाई आजदेखि स्वीकार गर। अँ, म त सक्दिनँ, त मल मल मैल, परजा परजा परजा। सबैको हेला छेछे भयो, दूर दूर भयो, गाली गरे, त शुभ काममा काम लाग्दैनस्। यो मलमास भएका बेला विवाह हुन्न, व्रतबन्ध हुन्न, सप्ताह हुन्न, नभा हुन्न, नयाँ घरको जग राख्न हुन्न, घर सर्न हुन्न, व्रत थन्क्याउन हुन्न, कोटी होम हुन्न, हुँदै हुँदैन। तै यस्तो महिना भएर मेरो अगाडि ना पर परजा। साराले हेला गरे, छेछे गरे, दोहोरो दोहोरो गरे, थुक्न लागे, गाली दिन लागे। महाराज, सारा पृथ्वी मण्डल घुम्यो, कसैले साथ दिएन। सरासर देवलोक गएको छ, इन्द्रादि देवको शरण पर्यो, कसैले महाराज शरण दिएनन्, कुनै उपाय बताउन सकेनन्। रुँदै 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 तिनै लोक चौधै भुवनका स्वामी, जसबाट सारा जगतको सृष्टि हुन्छ, जसबाट सारा जगतको पालन हुन्छ, जसबाटै अर्को रूप धारण गरेर सारा संसारको लय हुन्छ, सरासर प्रभु वैकुण्ठनाथ भगवानको नगरी वैकुण्ठ प्रस्थान गर्यो। वैकुण्ठनाथ भगवानको महाराज गएर धुरु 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 रुँदैछ। महाराज भगवानलाई दुई हात जोडेको स्तुति वन्दन गाउन लाग्यो। शशाङ्क चक्रम सकिरीट कुण्डलम सपितवसं सरसिरोहे क्षणम सहरवचस्थल शोभिकस्तु मम नमामि विष्णु शिरसा चतुर्भुजं। हे प्रभु, मलाई दया गर्नुहोस्, मलाई कृपा गर्नुहोस्। बाह्र आँखाबाट आँसुको अश्रुबिन्दु झारेर महाराज वैकुण्ठ नगरीमा रुन लाग्यो। यो त वैकुण्ठ हो महाराज, तिमी रुनु पर्दैन, को हौ, के कति कारणले आयो, मलाई सारा बेली वस्त्र लगाऊ भनेर भगवानको आज्ञा भएको। म उत्पत्ति भएँ, हजुरले त होला सृष्टि गरेको प्रभु, मैले स्वामी पाइनँ, मेरो मालिक पाइनँ, मलाई 8 वर्ष खोइ म कसका आधारमा बाँचौँ जगत संसारमा? संसारमा सृष्टि गर्ने हजुर मलाई शरण दिनु पर्यो। बारम्बार रोयो, भगवानको पाउ पक्रेको छ, छाती पिटी पिटी रोएको छ महाराज। तब भगवानलाई दया लाग्यो, हातमा हात समाएर तिमी धन्य मान्नु पर्दैन, रुनु पर्दैन, यो वैकुण्ठ नगरी हो, यहाँ शोक हुन्न, रोग हुन्न, भोक हुन्न, जहाँ गएपछि कतै पनि चर्किँदैन, जहाँ गएपछि कोही पनि झर्किँदैन, जहाँ गएपछि पृथ्वी तलमा फर्किँदै फर्किँदैन। वैकुण्ठनाथ भगवानको यस्तो लोकमा आएर तिमी रुनी, रुनु पर्दैन, म छु तिम्रो लागि, मेरो शरण परेकालाई म शरण दिन्छु, मरण कहिल्यै गर्दिन। हामीलाई पनि कोही शरण पर्न आएछन् कोही दिन भने मरण गर्नुहुन्न, शरण दिनुपर्छ। खाना पाइन, लाउन पाइन, मलाई यो भएन, दुःख पाएँ भनेर धुरो धुरो कोही हाम्रो अगाडि आएर विलाप गरेर रोयो, आफूले सकेको सेवा त्यसलाई दिनुपर्दछ, सहयोग गर्नुपर्दछ। त्यही हो मानव धर्म, त्यही हो जीवात्माको धर्म, त्यही हो स्त्रीको धर्म, त्यही हो पुरुषको धर्म। श्री हरि भगवानको लौ त मैले पनि ऐश्वर्य दिन सक्छु, म बद्री नारायण, म मुक्ति नारायण हुँ, म श्री कृष्णचन्द्र भगवानको लोकमा तिमीलाई अझै ऐश्वर्य प्राप्ति होस् भनेर एकचोटि दर्शन गराउनु छ। त्यस कारणले उनै पुरुषोत्तमका एका भगवानको गोलोक धाम लिएर जान्छु, आऊ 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 भनेर हातमा समाउँदै आफू अघि अघि लाएर गोलोक धाम लिएर जानुभयो। गोलोकवासी पुरुषोत्तम भगवानको। त्यहाँ गएर श्री हरि विष्णु भगवानले बडा वेदको मन्त्रद्वारा भगवानको स्तुति वन्दन गर्नुभयो। हरि ओम सहस्रशीरेखा पुरुषा सहस्राक्ष सहस्रपात सभूम्यगौ सर्वतस्पृत्वा त्यतिष्ठ दशाङ्गुलम। हजार हातवाला, हजार आँखावाला, हजार शिरवाला, हजार मुखवाला हे हरि कोटी कोटी प्रणाम, हे पुरुषोत्तम कोटी कोटी प्रणाम। विश्वरूप भगवानको स्तुति भयो, वन्दन भएको छ।
पुरुषोत्तम भगवानले मुसुक्क मन्द मुस्कानमा हाँस्नु भएको छ, हेर्नु भएको छ। आज श्री हरि विष्णुलाई पनि नमस्कार गर्नुभएको छ। तपाईले को लिएर आउनुभयो मेरो गोलोक धाममा सोध्न लाग्नु भएको छ। तब श्री हरि विष्णुले प्रभु मेरो लोकमा आएको, मेरो शरण परेको यो मलमास हो, अधिक मास हो। रवि सङ्क्रान्तिले महाराज रहित भएको कारणले गरिकन जसलाई मलमास भनियो, आज साराबाट अवहेलित भएर मेरो शरण परेको मैले अझै पनि बढी बढी उसलाई ऐश्वर्य प्राप्ति होस्, सुख होस्, स्वामी प्राप्त होस् भनेर हजुरका धाममा मैले ल्याएको प्रभु कृपा गरी बक्स्योस् भनेर बारम्बार स्तुति भयो, वन्दन भयो। पुरुषोत्तम भगवान ज्यादै प्रसन्न भएर लौ त म आज यसलाई ऐश्वर्यवान बनाइदिनेछु, अब मैले यसलाई ऐश्वर्यवान बनाउँछु भनेर भगवानका अनन्त नाम छन्, अनन्त लीला छन्, अनन्त गुण छन्, अनन्त धाम छन् यस्ता वैकुण्ठहरू। मेरा हजार नाममध्ये एउटा नाम आज मैले यसलाई दिएको छु पुरुषोत्तम भगवानको, र पुरुषोत्तम नाम प्रदान गर्नुभयो। नाम मात्र पार हुँदैन, नाम केशव राखेको छ, हरि नारायण माधव गोविन्द राखेको छ, बानी खराब भयो भने के गर्नु? नाम चाहिँ पार्वती, सीता, सरस्वती, गीता, बानी खराब भयो भने के गर्ने? नाम मात्र दिएर पुग्दैन। म नारायणको जस्तो जस्तो गुण छ, जस्तो जस्तो स्वरूप छ, त्यो सबै तिमीलाई दिएँ भक्तवत्सल भगवानको। आहा, यति गदगद भयो, आँसु पुस्यो महाराज। अब अहिलेसम्म थरर कामेको त्यस्तो शरीर आज आफ्नै स्वरूप बनाइदिनु भयो, भगवान स्वरूपै भयो। पुरुषोत्तम महिना, ए पुरुषोत्तम महिना, अब तिमीलाई मेरो गुण गुण सबै दिएँ, नाम पनि दिएँ। आजदेखि जुनमा पुरुषोत्तम त्यही मास हो पुरुषोत्तम, अब मलमास भन्ने छैनन् पुरुषोत्तम मासको। अरू बेलामा गरेका पुण्य 1 को 10, यो बेलामा गरेको पुण्य 1 को 100। अरू बेलामा गरेको पाप 1 को 10, यो बेलामा गरेको पुरुषोत्तम गरेको पाप 1 को पनि 100। हेर्नु, त्यस कारणले पुरुषोत्तम महिनामा थोरै दान गरे पनि धेरै, थोरै पुण्य गरे पनि धेरै, आफूले जे जस्तो सकिन्छ महाराज हामीले गर्नु पर्दछ। 12 महिनामा तिमी जेठो भयो। हेर्नु त, वैशाखदेखि गन्दै ल्याउँदा 12 महिनामा पुरुषोत्तमको यति महिमा छ, छन त सबै महिनाका महिमा छन् जो भगवानले आफ्नै नाम गुण सारा प्रदान गर्नुभएको मलमास आज पुरुषोत्तम नाम पाएर भगवान स्वरूपको कृतिश्च नारायणे, सारा नारायणको कृतिले युक्त भनेको यस्तो दिव्य मास प्रदान गर्नुभयो भगवानले, यस्तो गुण प्रदान गर्नुभएको छ। ज्यादा खुसी भयो। यो समयमा के गर्नु? दान गर्नु, पुण्य गर्नु, स्नान गर्नु, व्रत गर्नु। एक महिनाको सक्नेले एक महिना अन्न नखानु हरि, नसक्नेले रोगीले फलफुल खानु, त्यहाँबाट नि सकिन्छ भने जल मात्र खानु एक महिना, सक्नेले दुध दही घिउ खाएर एक महिनाको व्रत गर्नु, सक्नेले एक महिना जप गर्नु, नबोल्नु कोहीसँग पनि, सक्नेले एक महिना खराउ नलाउनु, खराउ भने थाहा छ नि, जुत्ता चप्पल, सक्नेले एक महिना सिलाएको लुगा लाउँदै नलाउनु, सक्नेले एक महिनासम्म खाटमा पलङमा शयन गर्दै नगर्नु, सक्नेले महाराज दिनदिनै हवन गर्नु, सक्नेले एक महिनासम्म पातमा खानु, भुइँमा सुत्नु, ब्रह्मचारी नियम पालन गर्नु, पति पत्नीसँगै नबस्नु, भक्त वत्सल भगवानको। कुनै बेला बस्नु, पूजा गर्ने गर्ने बेला बस्नु, आएपछि छुट्टिनु, श्री हरि भगवानको। पति पत्नी नभए पूजा पनि हुँदैन देवताको, हुन्छ त? त्यस कारणले यो सारा नीति नियम वर्णन गर्नुभएको, जसले यो तरिकाले व्रत अनुष्ठान गर्ला मनैच्छित वर प्राप्त होला, भगवानको कृपा होला। भगवानको कृपा भयो भने यो संसारमा कसैको कृपा नि हामीलाई चाहिँदैन। भक्त वत्सल भगवानको सबै स्वार्थी हुन्, केही देला केही खाउला, कसैले गुण लायो भने त्यसको बदला खोजेर बसिया हुन्छ। मैले गुण लाएको थिएँ नि तँलाई, मरायो बेला मलाई नि पर्या बेला गर्न पर्दैन भन्छन्, खोज्छन्। तब महाराज उनै दयालु कृपालु भगवान जसको कारणले आज मलमास यस्तो पवित्र भएको छ। हे प्रभु कमवा दयालुम शरणम प्रव्रजेम। भगवानलाई मार्न पुतना आएकी होइन र? आई प्रभु मार्न भनेर पुतना प्याई विषैलो तनली सोकाखमा। आखिर मार्न अघि पुतनालाई पनि भगवानले आमाको दर्जा दिनुभयो, दुध पनि खानुभयो, प्राण पनि खानुभयो, वैकुण्ठ पठाउनुभयो। कमवा दयालुम शरणम व्रजेम। आफूलाई मार्न आएकैलाई त भगवानले वैकुण्ठ पठाउनुहुन्छ। हामी त मार्न होइन, पितृ तार्न आएको, आफू तर्न आएको, शान्तिधाममा आएको, पुण्य गरेको, भजन कीर्तन गाएको, कथा सुनेको, आरती गरेको, पुष्पाञ्जली गरेको, मालप्रदान गरेको, दान पुण्य गरेको, सबै वैकुण्ठ श्री हरि भगवानको, वैकुण्ठनाथ भगवानको। त्यस कारणले गरिकन यस्ता चरित्र श्री कृष्णचन्द्र प्रभुले पाँच पाण्डवलाई श्रवण गराउँदै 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 जानुभएको मलमासले दिव्य गति प्राप्त गरेको हो। अहिले आएर भगवान कृष्ण भन्नुहुन्छ, हे पाँच पाण्डव, दुःख पाउनको एउटा मूल कारण जरो छ। के जरो प्रभु, कुन कारण छ भनेर युधिष्ठिरले सोध्नु भएको। भगवान आज्ञा गर्नुहुन्छ, यही हो द्रौपदी। लौजा, आज त्यही स्त्रीको कारणले यत्रो बवण्डर मचिन पर्यो, कपटी जुवामा हार्नु परेको, सारा राज्य हार्नु परेको, द्रौपदीको मान भङ्ग भएको, यता 12-12 वर्षको जङ्गलवास भएको, यही हाम्रो पत्नीको कारण हो प्रभु। कारण जान्न चाहनु भएको युधिष्ठिर महाराजले। हेर, कलौ कृत्या गृहे गृहे, घर सपार्ने पनि घरभित्र आइदिन के भन्छन्, गृह लक्ष्मी आइन्, बत्ती जगायो, आरती गर, दुला दुलै ल्याए, आरती गरेर लाने। अनिखेर हेर बत्ती बाले आउँछ। अनि काहीँ के चलन छ भनेदेखि बत्ती चाहिँ कुल्चिन हुन्थेन, कुल्चिने चलन कसले ल्यायो, दैलामा 7 थुप्रो धान राखेर त्यहाँमाथि बत्ती बाल्ने, यो बत्तीलाई नि माथ गर्ने I I पूर्णिमाको चन्द्र समान कि आई भनेर त्यो बत्ती निमाउँदै निमाउँदै अर्की लक्ष्मी आई घरमा भित्री भनेर कपाल जोडी जोडी घिउको धारा लाएको, भोलि त्यही कपाल कपाल भुत्ला भुत्ली नपरो। भक्तवत्सल भगवानको त्यो कपाल चुल्ठो पाथी गर्ने भने थाहा छ? अनि पाथी भर्छन् मिल्ने, त्यो दिन चुल्ठो मिलाइदिएको, पछि त्यो ताना तान नपर सासुबारीमा। घरलाई सपार्ने लक्ष्मी आएकी त्यो दिन भित्रिन। सङ्कल्प के बोल्या छ दिनभरि विवाह गर्दा गुरुले, नारायण स्वरूपाय कन्यार्थिने वराय लक्ष्मी स्वरूपा इमाम कन्याम कन्यादान स्वरूपेण ददामी भनेर कन्यादान गरे कि? त्यही भएर लक्ष्मी आइन् भनेको छ। भोलिदेखि ज्येष्ठा बन्न नपरो। ज्येष्ठा भने थाहा छ? लक्ष्मीको दिदीको नाम ज्येष्ठा। पाठ पूजा गरो कि टाउको दुखेर तातेर आउने रन्केर, ज्येष्ठाको नाम। अनि एउटा ऋषिलाई भिडाएछन्, बल्ल बल्ल भिडाएका, अब दुलै बनाएर लगाएछन् ऋषिले। यति के काम, पूजा गर्न नदिने, जप गर्न नदिने, रिसाइरिने, भाँडा बजाइरहने काम छ त? यस्तो पत्नी काम लागेन, यसलाई छोडिदिन्छु भनेर ती ऋषिले फकाइ फुलाइ बाहिर तीर्थ घुमाउन लान्छु भनेर बाटोमा हिँड्दै रहेछन्। एउटा पिपलको रुख आएछ, त्यहाँ फेदा राखेर प्यारी तिमी यहाँ बस, म खानेकुरा मिठो मिठो ल्याउँछु धन कमाएर भनेर छोडेर टाट। अनिखेर धुरु धुरु अहिले स्वामी आउलान् छैन, श्रीमान भरे आउलान् छैनन्, भोलि आउलान् छैन, पर्सि छोडेर गइहाले। धुरु धुरु रोइन्, अब आएनन् कहाँ जाउँ, मेरै बहिनी लक्ष्मी हो, लक्ष्मी कहाँ जान्छु भनेर दिदी रुँदै रुँदै वैकुण्ठ गई। सुन्नु है सुन्नु ज्येष्ठा। अनि लक्ष्मीनारायण बसिरहनु भएको थियो वैकुण्ठमा, भगवान गएर धुरु धुरु रोइसकेपछि के भयो दिदी भने, मलाई त छोडेर गइहाले नि मेरा जानले, मेरा स्वामीले छोडेर जानुभयो, तिमी त तीन लोक 14 भुवनका स्वामीका पत्नी बनेकी छेउ, सधैँ भगवानको सेवा गरेर बस्छौ, कति भाग्यमानी हि। धुरु धुरु नै आफू दिदी रोएको देख्न सकिनन् लक्ष्मी माताले। नारायण भगवानलाई बिन्ती गरिन्, भगवान यिनलाई पनि केही ऐश्वर्य दिनु पर्यो, मेरो दिदी हो नि त जे भए पनि। भगवान खुसी हुनुभयो, प्रसन्न हुनुभयो, लौ भयो ज्येष्ठा तिमी रुनु पर्दैन। जेठी सासू भन्छन् होइन, रुनु पर्दैन, म कृपा गरिहाल्छु नि, मेरो शरण पर्यो, ल जाऊ अबदेखि तिमी ती गएर त्यही पिपलको फेदा बस, अरू बार म आउन्न, शनिबार शनिबार म लक्ष्मीलाई लिएर पिपलको रुखमा बस्न आउँछु, सारा आएर हामीलाई पूजा गर्छन्, तिमीलाई पनि पूजा गर्छन्, तिमीले पनि लक्ष्मी जस्तै गुण पाइहाल्यौ, हाम्रो स्वरूपमा पूजा गर्नेछन् भक्त वत्सल भगवानको। त्यस कारणले अरू बार पिपल छोए पाप लाग्छ, शनिबारको दिन पिपल छोएर पूजा गरेर जल घुमाएर ढोग्यो भने साढे साती अढाइया उल्का सारा नाश हुन्छ भक्त वत्सल भगवानको। शनिबार मात्र पिपल छोएको कारण यही हो। आज गृह लक्ष्मी हैन त सपार्ने थिए, यही द्रौपदीको कारण हो। के कति कारण महाराज जान्न चाहेका पाँच पाण्डव पूर्व जुनीमा द्रौपदीले गरेको अपराधको कारण आज फल भोग्दैछौ। कस्तो अपराध गरेको छ? अहिले त यो जुनीमा गऱ्यो भने यही जुनीमा नि देखिन्छ भन्छन् यी मान्छे। अघिल्लो जुनीमा जे लेखेर ल्याएको छ महाराज, गरेको पुण्यको प्रभावले त्यही हुने हो, पापको प्रभावले पनि त्यही नै हुने हो आखिर। लौ त महाराज, यी द्रौपदी को थिइन्? एक ब्राह्मण ऋषि मेधावी नामको ऋषिको पुत्री थिइन्। बालकालमा आमा बित्नुभयो, जन्माएर त्यही पिताले हुर्काउनु भयो, बढाउनु भयो, शिक्षा दीक्षा लालन पालन पोषण सारा गर्नुभएको। हुर्किँदै बढ्दै पूर्णिमाको चन्द्र जस्तो 10 वर्षकी हुनुभयो, विवाह गर्ने समय भयो। अहिले चाहिँ 30 वर्ष आउँछ, बेला 9 वर्ष आउँथ्यो है। अहिले चाहिँ लेटेस्ट बे भन्ने चलन छ। अनिखेर सारा वर खोज्नु भएको, काहीँ नपाउनु भएको, ती बालिकालाई पनि विवाह गर्ने ज्यादै रहर जागेको। सारा पति लिन्छन्, अँगालो मार्छन्, बेर्न हिँड्छन्, घुम्न हिँड्छन्, मिठो खान्छन्, राम्रो लाउँछन्, कति रहर लाग्यो होला। हे पिताजी बिहे गरिदिनु भन्न आफै गएका ती बालिका। सारा वर खोज्नुभयो, कहीँ पनि नपाएको महाराज। यस कारणले गरिकन आपद पर्यो, विपद पर्यो, पिताजीको बुढेसकाल भयो। कुनै दिन भगवान पुरुषोत्तमको स्तुति वन्दन गर्दै गर्दै अब म जाने भई भगवान मलाई धाम बोलाउनुहोस्। पिताजी पनि वैकुण्ठ सवारी हुनुभयो, आमा पनि जानुभयो, बाबा पनि जानुभयो, एक्लै टोरी जङ्गलमा कोही छैन साथ दिने, मेरा भन्ने कोही छैन। आपद पर्यो, विपद पर्यो, हेर मेरो आज पति भएको भए यही पतिको भरमा म पत्नी बाँच्थेँ, मेरो भरमा मेरा पति बाँच्नुहुन्थ्यो। तसर्थ म के गरौँ, कसका शरणमा जाउँ, मनमा यही छ मलाई जीवन साथी एउटा नभई भएको छैन। टोलाएर बसिन्। पिताजीको अन्त्यकर्म भयो। एक दिन दुर्वासा नामका ऋषि टोप्लोका हुनुभएको, दुर्वासाको सेवा गर्नुभएको, दुर्वासा महामुनि प्रसन्न हुनुभएको। तिमी पुरुषोत्तम भगवानको एक महिनाको व्रत गर, असल पति प्राप्त गरौली भनेर वरदान दिनुभएको। ती बालिका मती बिग्रिएको महाराज अरू महिनाको बखान गरेर, अरू देवताको बखान गरेर पुरुषोत्तमको अपहेलना गरेकी। दुर्वासा महामुनि त्यहाँबाट महाराज निस्कनु भएको। एक्लै कुटीमा बसेकी अब मन दोधारे गरेर म के गरौँ, अब म कसो गरौँ भनिकन मनले विचार गरिकन छिटै प्रसन्न हुने र छिटै खुसी हुने शिवशङ्करको व्रत गर्दछु भनेर महाराज समिधा खोजेर ल्याइन। पञ्च अग्नि तयार पारे। पञ्च अग्नि वरिपरि पाँचवटा अग्नि बालेर पाँचवटा अग्निको बिचमा आफू बसेर महाराज तपस्या गर्न लागेन। पुरुषोत्तम भगवानको स्तुति वन्दन छोडेर अब शिवजीको जप तपमा लीन भएकी हुने। प्रातःकाल समयमा जाग्ने महाराज जलमा डुबेर धेरै बेरसम्म महाराज शिवजीको आराधना गर्न लागेन र आराधना गर्दै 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 शिवजीको पञ्चाक्षरी जपहरूको इत्यादि दर्शन गर्दै गर्दै जानुभएको, अन्न त्याग गर्नुभएको, फलफुल ग्रहण गर्नुभएको र दिव्य स्तुति वन्दनद्वारा शिवजीलाई रिझाउन लाग्नु भएको। ऐ शैलजा वल्लभा प्राणनाथ प्रभो भर्गवोति सगौरी सशम्भो। हे शैलजा, शैलजा भनेकी शैलराज पर्वतराजकी पुत्री पार्वती महारानी, मेरो भक्ति देखेर खुसी हुनुहोस्। मैले हजुरको जप तप गरेको छु, हजुरको स्वामी सहितको मेरो भक्ति देखेर प्रसन्न भई बक्सनुहोस्। हे भूतका पति, हे पशुपति, हे गौरी से हे गौरीका पनि स्वामी शम्भो, मेरो भक्ति देखेर खुसी हुनुहोस्। हे त्रिनेत्रवाला शिवजी, मेरो भक्ति देखेर खुसी हुनुहोस्। सूर्य चन्द्र र अग्निका तीन नेत्र धारण गर्ने शिवशङ्कर भोलेनाथ, मेरो भक्ति देखेर खुसी हुनुहोस्। हे जटाजुटधारी, हे नागका गहनाधारी, हे बाघका छालाधारी, जटा भस्मधारी, हे भूतेश, हे चण्डीश, हे भवत्राण, हे मृत्युञ्जय शिवजी, मेरो भक्ति देखेर प्रसन्न भई बक्सनुहोस्। हे मखध्वंसकर्ता, हे दक्ष प्रजापतिका यज्ञ नाश गर्नेवाला शिवजी, हे त्रिपुरारी, हे त्रिपुर नाश गर्ने शिवजी, भक्तमाथि कृपा गर्ने हे भोलेनाथ, मेरो भक्ति देखेर खुसी हुनु। बारम्बार स्तुति गर्न लाग्नुभयो, बारम्बार वन्दन गर्न लाग्नुभयो। हे कर्पूर जस्ता भगवान, मेरो भक्ति देखेर खुसी हुनुहोस्। बारम्बार स्तुति भएको छ, वन्दन भएको छ, ओम नमः शिवायको जप गर्नुभएको छ। धेरै समयकाल बितिसकेको छ। भगवान भोलेनाथ आँसु तोस हुनुहुन्छ। आँसु भनेको जल्दी छिट्टै, तोस भनेको खुसी हुने। रिसाउनु पर्यो पनि भने चाँडै रिसाएर सारालाई भस्म गर्ने। यस्ता शिवजी ती बालिकाको तपस्या देखेर ज्यादै प्रसन्न भएर हातमा त्रिशूल डमरू बजाउँदै नन्दीमा सवार भएर दर्शन दिनको लागि टुप्लुक्क शिवशङ्कर भगवानको आएर दर्शन दिनुभएको छ। ती बेला बालिकाले बारम्बार उठेर साष्टाङ्ग दण्डवत गर्दै दुई हात जोड्दै, हे भोलेनाथ, म कति भाग्यमानी, आज हजुरको मलाई अमोघ दर्शन भएको छ, म ज्यादै प्रसन्न छु, हजुरको दर्शन मलाई मिल्यो। भोलेनाथ प्रसन्न हुनुभयो, वर माग, वर माग, वर माग, म आएको त्यत्तिकै खेर जाँदैन, तपस्याको फल म तिमीलाई दिन्छु। अब के वर मागौँ, के वर मागौँ? शिवजीलाई देखिसकेपछि सारा सोचबुझ हरायो। महाराज, आज जीवनमा एउटा पतिको मात्र अभिलाषा भएकी ती बालिकाले भन्न लागिन्, अरू केही वर माग्न आएनछ, एउटा वर मागिन्। कस्तो वर मागिन् सुन्नुहोस्। पतिम देहि पतिम मह्यं पतिम पतिमहं वृणे, पतिम देहि महादेवा नानन मे चिन्तितं हृदय। कस्तो वर माग्नुभयो बालिकाले? पतिम देहि पतिम देहि पतिम देहि पतिम देहि पतिम देहि, पाँचचोटि पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेको शिवशङ्कर भगवानले तथास्तु वरदान दिनुभयो। भोलेनाथ बाबा के, रामेश्वरम भगवान के। आफ्नो मनमा त्यही आयो, हृदयमा त्यही आयो, यसरी वरदान मागेर दिनुभयो। भन्नुभयो शिवजीले, अब तिम्रा पाँचवटा श्रीमान हुन्छन्। नारायण, हेर्नुहोस् त, पाँचवटा पति किन? पाँचचोटि पति पति पति, कति चाहना रहेछ पतिको। माग्यो मैले तथास्तु भनेर वरदान दिइसकेँ, अब तिम्रा पाँचवटा पति हुनेछन्। नारायण, हेर्नुहोस् त, पाँच पतिको यस्तो वरदान शिवजीले प्रदान गर्नुभएको। हे प्रभु, केही आघात गर्छ कि मेरो जीवनमा भन्दा तिमी मेरो भक्ति नै हौ, मेरो भक्ति गरेको छौ, पाँचवटा पति भए पनि असलै हुनेछन्, लजाऊ, धन्य नमान, सारा दिन लोक चौधै भुवन हल्लाउनेछन् तिनले, त्यस्ता पति पो छन् हुनेछन् तिम्रा, लजाऊ भनेर वरदान बक्सिनु भएको। र भन्न लाग्नुभयो, यो जोनीमा त छैन नानी, अर्को जोनीलाई दियाऊ। यो जोनीमा तिमीले पुरुषोत्तम भगवानको ज्यादै अपहेलना गर्यौ। अरू मास वैशाख छ, माघ छ, कार्तिक छ, यो देवता छन् ऊ देवता छन् भनेर साराको बखान गर्यौ। पुरुषोत्तमको म त व्रत बस्दिनँ भनेर मेरो व्रत बस्यौ। हरि हर मेरो राम भगवान मेरो इष्ट हुनुहुन्छ, जसलाई मैले हृदयमा धारण गरेको छु। जब मैले कालकुट विष पान गरेँ, हिजो खैँचडी भजनको विषपान देख्नुभयो यहाँ समुद्र मथन बस्या, त्यो विषलाई पनि मेरो हृदयको रामलाई पोल्छ भनेर आ गरी राम भनी त्यो विष कालकुट मैले कण्ठमा राखी म गरेर उठ मेरो जोडी। र अब विषले त आफ्नो गुण देखायो, मेरो घाँटी निलो भयो, मेरो नाम हो नीलकण्ठ। नीलकण्ठ भगवानको मेरो हृदयमा भएका रामलाई पोल्ला भनेर मैले महाराज त्यहाँबाट विषलाई तल लान सकिनँ। सबैका हृदयमा राम बस्नु भएको छ, सबैका घटमा भगवान नारायण बस्नु भएको छ। सुरमुनिदेखि पुसोनासम्म प्रभु नै सबका घटमा क्रममा।
उखुमा चिनी छ दुधभित्र घिउ, जसरी बोट बिसे छन् बिउ, जसरी बोट बिचे छन् बिउ। हेर्नुहोस् त, यस्ता मेरो हरिको अपमान गर्यो पुरुषोत्तमको। त्यस कारणले यो जोनीमा त नानी तिमीलाई पति सुख छैन, अर्को जोनीमा पाँचवटा पति तिम्रा हुनेछन् र पुरुषोत्तमको हेलन गरेको कारण केही दुःख आपद पनि आउला भनेर शिवशङ्कर भगवानले सारा यो बताइकन महाराज अहिले उनै बालाबाट आर्सेदेखि बिदा हुनुभएको, अन्तर्ध्यान हुनुभएको। तिनै बालिकाको मन खुसी पनि भयो, खिन्न पनि भयो। हे महाराज, यो जुनीमा मेरो पति सुख छैन, एक्लै के गरी बाँचौँ, यो जुनी चाँडै मर्न पाए नि हुन्थ्यो भन्ने लाग्यो, एक्लै के गरी बाँचौँ है। अनि एक शिवशङ्कर भगवानले दर्शन दिनुभयो, पाँचवटा पति पाउने रहेछु अर्को जुनी। महाराज अचम्म पनि हुनुभयो। यस कारणले अब यो जुनी भगवानको ध्यान गर्दै गर्दै शिवशङ्करको ध्यान गर्दै गर्दै व्यतीत भयो। पाञ्चभौतिक शरीर यहीँ ढल्यो, आत्मा उडेर गयो भक्तवत्सल भगवानको। अब अर्को जुनी भयो महाराज, अर्को जुनीमा अहिलेको जुन चलिरहेको सत्य त्रेता द्वापर कलि हो 28औं। यसको द्वापर युगमा महाराज पृथ्वीमा अन्याय बढ्यो, अत्याचार बढ्यो। पृथ्वीले गाईको रूप धारण गरिन्, ब्रह्मा भाटाउँ गइन्, ब्रह्मादिदेव मिलेर नारायणको शरण पर्नुभयो। भगवान नारायणले म द्वापर युगमा कृष्ण भनेर आउनेछु, सारा देवताहरू अवतार लिएर पृथ्वी तलमा लीला गर्नुपर्छ, ब्रजमण्डल वृन्दावनमा जाओ पठाइदिनु भयो। यही क्रममा महाराज अर्को जुनी अब उनी बालिकाको भयो। कुनै द्रुपद नामका राजा हुनुहुन्थ्यो, नाम थियो द्रुपद। सन्तान थिएनन्, सारा सुख छ राजालाई, ऐश्वर्य छ, चक्रवर्ती राजा बन्नुभयो, तर न छोरा न छोरी। गुरुका आचार्यका शरण जानुभयो, पुत्रेष्टि यज्ञ गर्नुभयो। यज्ञमा महाराज पायस पकाएर होम गरेको, अन्त्यमा यज्ञ नारायण भगवानलाई रिझाएको, स्वा स्वा बसटकार भएको। भगवान यज्ञ नारायण खुसी भएर यज्ञको बीचमा ज्वालाबाट चमचम चम चम चम्केका नारायण भगवान आत्मा हेर्नुहोस्, त्यो प्रसाद ल्याएर दिनुभयो द्रुपदलाई। त्यहाँ जोडी प्रकट भएका छन् र धृष्टद्युम्न र द्रौपदी महारानी यज्ञकुण्डबाट प्रकट हुनुभयो। द्रौपदी महारानी, महारानी मैया की जय हो। पछि गएर द्रौपदी महारानी पाञ्चाली भनियो। र यसरी यज्ञकुण्डबाट देवीको अवतार हुनुहुन्छ उहाँ। हामी जस्तो आमाको गर्भमा आएको बसेको सालनालले बेरिएको होइन, उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि यज्ञबाट आएको देवीको अवतार हो।